आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने सोमबार अन्तिम दिन रहे पनि यो रिपोर्ट तयार पार्दासम्म 9वटा राजनीतिक दलले मात्रै निर्वाचन आयोगमा बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगका अनुसार आइतबार 3 दल र सोमबार साँझ 5 बजेसम्म थप 6 दलले समानुपातिक तर्फको बन्द सूची बुझाएका हुन्। आइतबार नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी र राष्ट्रिय जनमोर्चाले बन्द सूची बुझाएका थिए। राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभाका सबै 110 सिटका लागि उम्मेद्वारको सूची बुझाएका छन् भने नेपाल लोकतान्त्रिक पार्टीले 12 जनाको नाम मात्रै समावेश गरेको छ। सोमबार जनप्रिय लोकतान्त्रिक पार्टीले 12 जनाको नामसहित बन्द सूची बुझाएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी पुष्पलाल र गतिशील लोकतान्त्रिक पार्टीले समानुपातिकतर्फ 11-11 जनाको उम्मेद्वार सूची बुझाएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले 101 जनाको नाम समेटिएको बन्द सूची बुझाएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै समावेशी समाजवादी पार्टीले 31 जना र समावेशी समाजवादी पार्टी नेपालले 12 जनाको उम्मेद्वार सूची बुझाएका छन्। यसरी हालसम्म नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल, गतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी नेपाल, समावेशी समाजवादी पार्टी र समावेशी समाजवादी पार्टी नेपाल गरी 9वटा दलले मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने म्याद सोमबारसम्मका लागि तोकेको छ। आयोगका अनुसार बन्द सूची बुझाउने समय थप गरिने छैन। यद्यपि समयसीमाभित्र आयोगमा पुगेका तर प्राविधिक कारणले बन्द सूची पेश गर्न नसकेका दलहरूलाई भने मङ्गलबार बिहान 10 बजेसम्म सेवा दिइने जानकारी उनले दिएका छन्। हालसम्म 42वटा राजनीतिक दलले समानुपातिक बन्द सूची बुझाउनका लागि निर्वाचन आयोगबाट निस्सा लिएका छन्। तर निस्सा लिएर पनि धेरै दलले समयमै बन्द सूची पेश नगर्दा समस्या देखिएको आयोगको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तयार गर्ने अन्तिम गृह कार्यमा अधिकांश राजनीतिक दलहरू लागिरहेका छन्। निर्वाचन आयोगका अनुसार पुस 13 र 14 गते बुझाइएका बन्द सूचीको पुस 15 देखि 20 गतेसम्म छानबिन गरिनेछ। छानबिनपछि आवश्यक परे सूची सच्याउन दलहरूलाई समय दिइने आयोगले जनाएको छ।
यो हामीले पहिले नै कार्यक्रममा यकिन गरिसकेको, त्यसमा जस्तै कतिपय मतदाता नामावलीमा समावेश नभएको हुनसक्छ, कतिपय कानुनभन्दा विपरीतका कानुन तोकेभन्दा फरक खालको अथवा योग्यता नपुगेका उम्मेदवार हुन सक्नुहुन्छ। ती सबै कुराको छानबिन गर्छौँ, उहाँहरूलाई यकिन गर्न समय दिन्छौँ। त्यसपछि अनि हामीले अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्छौँ। मिलन लाग्ने त्यही कतिपय जस्तै क्लस्टर नमिलेको कुरा हुन सक्छन् होइन, क्लस्टर छन् जुन जुन वर्गको, जस्तै महिला अनिवार्य छ, जनजातिको होला, खसारेको छ, अपाङ्गको छ होइन, दुर्गम क्षेत्र विभिन्न खालका जुन क्लस्टर छुट्याएको छ, क्लस्टरको सूत्र अनुसारको उहाँहरूको मिलेन भने हामीले त्यो मिलाउनको निम्ति मौका दिने हो। अनि उहाँहरूले त्यो मिलाइसकेपछि पुनः पेस गर्नुहुन्छ अनि बल्ल त्यो अन्तिम नामावली कायम हुन्छ।
प्रतिनिधि सभाका कुल 275 सदस्यमध्ये 40% अर्थात् 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने संवैधानिक व्यवस्था छ। यस प्रणालीमा देशलाई एउटै निर्वाचन क्षेत्र मानी दलको चुनाव चिन्हमा खसेको कुल मतका आधारमा सिट बाँडफाँड गरिन्छ। देशभर खसेको सदर मतको कम्तीमा 3% मत प्राप्त नगर्ने दलले कुनै पनि सिट नपाउने व्यवस्था छ। हाल 100वटा राजनीतिक दल 93वटा चुनाव चिन्हसहित समानुपातिक निर्वाचन प्रणालीमा सहभागी हुन दर्ता भएका छन्। आयोगले तोकेको म्यादभित्र बन्द सूची बुझाउने दलहरू मात्रै समानुपातिक निर्वाचन प्रक्रियामा सहभागी हुन पाउनेछन्। हालसम्म प्रमुख दलहरूले बन्द सूची नबुझाएकाले प्रतिनिधि सभा निर्वाचनको तयारी प्रक्रिया अझै पूर्ण रूपमा अघि बढ्न सकेको छैन। यो रिपोर्ट तयार पार्दासम्म 9 दलले मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख रावत, काठमाडौँ।